को लागि यसमा अर्पण गर्न चाहन्छु। पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी फेस्टिभल 2078-79 का मूल समिति सहयोग गर्दछु। आसन ग्रहणको लागि रत्नगर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष तथा पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। बार एसोसिएसनका निवर्तमान अध्यक्ष श्री गोविन्द प्रसाद खतिवडाज्यूलाई, पूर्व अध्यक्षहरूमा एसकेएम बार एसोसिएसनका पूर्व अध्यक्ष श्री पुरुषोत्तम सौराहाका पूर्व अध्यक्ष श्री सुभाष चन्द्र गौतमज्यू, पूर्व अध्यक्ष श्री सीताराम कुमारज्यूलाई, पूर्व अध्यक्ष तथा निकुञ्ज मार्ग टोल सुधारका अध्यक्ष श्री गोपाल क्षेत्रीय होटल सङ्घ नेपालका उपाध्यक्ष श्री योगेन्द्रनाथ अधिकारीज्यूलाई पनि आजको पत्रकार सम्मेलन श्री राजेन्द्र आचार्यज्यूलाई पनि हार्दिक अनुरोध, अध्यक्ष श्री होमनाथ सापकोटाज्यूलाई पनि। यसै गरी साना पर्यटन व्यवसायी समूह सौराहाका अध्यक्ष श्री ठाकुरमान श्रेष्ठज्यूलाई पनि, अध्यक्ष प्रतिनिधि श्री कृष्ण खनालज्यूलाई पनि आसनको गराउने प्रयास स्वरूप राष्ट्रको सम्मान। कार्यक्रमलाई औपचारिक रूपमा अघि बढाउँदै 16औं सौराहा फुड फेस्टिभल 2078-79 पत्रकार सम्मेलनको उद्देश्य र औचित्यमाथि प्रकाश पार्दै आफ्नो प्रेस विज्ञप्ति र प्रेस विज्ञप्तिसहित स्वागत मन्तव्य राखिदिनु हुनको लागि मूल समिति संयोजक श्री ध्रुव गिरीज्यूलाई ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
नरेश गिरीज्यू, प्रमुख अतिथि रत्नगर नगरपालिकाका नगर प्रमुख श्री नारायण बन्ज्यू, त्यसको हाइलाइट कुराहरू चाहिँ अलिकति हजुरहरूलाई जानकारी गराउन चाहन्छु। 15औं सौराहा फुड फेस्टिभल गर्दै आइरहेका थियौँ र यो 15औं सौराहा फुड फेस्टिभलको लागि भव्य र सभ्यको गर्दै यो ठाउँमा आउनलाई अहिले 16मा टेकिसकेका छौँ। यतिसम्म आउनको लागि हजुरहरू पत्रकार मित्रज्यूहरूले को सहयोग र साथले गर्दाखेरि हामी योसम्म आइसकेका छौँ र अब हामी 16मा सुरु गरिरहेका छौँ। हामीलाई आशा छ 16औं सौराहा फुड फेस्टिभल पनि भव्य र सभ्य हुनेछ आशा छ। यो कोरोना भाइरस हजुर हामी सबैलाई जानकारी भएकै कुरा हो। संसारमा यसले सबैलाई एउटा एक किसिमको चाहिँ तनाव दिएको थियो। त्यसले हामीले अब हुँदाहुँदै पनि हामी नर्मली हामीले गर्दै आएका थियौँ र त्यो हामीले गर्न सकेका छैनौँ, गर्न सकेनौँ। किनभने अहिले हामीले अब यो कोरोना भाइरस अब योले गर्दाखेरि नेपालैमै एउटा अब त्यो खालको प्रोग्राम चलाउन मिल्दैन, अहिले भिडभाड गर्न मिल्दैन भन्ने कुरा गभर्मेन्टबाटै आएको हुनाले हामीले त्यसलाई रोक्यौँ र अहिले अब नेपाली निवेशलाई हामीले टार्गेट गरेर यो काम गर्दैछौँ, अगाडि बढिरहेका छौँ। त्यो प्रोग्राम गरेका थियौँ हामीले। त्यतिखेर हजुरहरूलाई बोलाएर पत्रकार सम्मेलन गर्न पनि सकेनौँ, त्यसको लागि म क्षमा माग्न चाहन्छु। हामीले सधैँ फुड फेस्टिभलमा हजुरहरूलाई बोलाएर हामीले हाम्रो प्रोग्राम के हो भन्ने कुरा सबै जानकारी गरिरहेको थियौँ र हामीले चाहिँ छोटो प्रोग्राम गरेका थियौँ, राम्रो भएको थियो। हजुरहरूले साथ दिनुभएको थियो त्यतिखेर पनि। डिफ्रेन्ट र भिन्न छ। म त्यसको बारेमा थोरै हजुरलाई भन्न चाहेँ। हामीले 1700 मिटर चाहिँ टार्गेट गरेका छौँ। 1700 मिटरमा हामीले प्रोग्राम गर्छौँ। त्यो 1700 मिटरमा हामीले बाटो बन्द गर्ने 24 आवर भनेका छैनौँ। जसको घरमा जे छ, पसल छ, पसलले बाहिर थोरै बाहिर निकालेर आफ्नो सामान थोरै डेकोरेसन गर्नुहुन्छ भने, रेस्टुरेन्ट छ, रेस्टुरेन्टले थोरै टेबललाई बाहिर निकालेर, बाटोमा होइन, थोरै बाहिर निकालेर खाना पस्किने हुन्छ भने होटेलले आफ्नो ब्रोसरहरू राख्न सक्नुहुन्छ। त्यो खालको एउटा हामीले प्लान गरेर अगाडि बढेका छौँ। फेस्टिभल प्रोग्राम रेबनको आफ्नो एक्लैको होइन, यो सौराहाको सबै सेयर होल्डरहरूको संयुक्त प्रोग्राम हो। किनभनेदेखि हामीले यसपालिदेखिबाट टोल विकास समिति हुन्छ टोल टोलमा, उहाँहरूलाई पनि साथ लिएर उहाँहरूलाई पनि यो फेस्टिभलमा इन्भल्भ गराएर अगाडि बढेका छौँ। सबै टोलको टोल सुधारका साथीहरूले आफ्नो आफ्नो टोलको जिम्मा लिनु भएको छ र प्रत्येक घर घरमा गएर उहाँहरूले यो फेस्टिभल बाटोमा गर्न लिएर आउनलाई ठिक छ कि छैन भन्ने हामीलाई रेबनको एउटा चिन्ताको विषय थियो।
उहाँहरूले सबै घर घरमा गएर साइन गराएर सबै साथीहरू एग्री भएर त्यो पेपर हाम्रो हातमा परिसकेको छ। र त्यो मिन्स सबै हाम्रो गाउँ टोल विकास सबैजनाले यो प्रोग्राम ल्याउनुपर्छ। यो ल्याउँदाखेरि सौराको एउटा नयाँ प्रोग्राम झल्किन्छ बजारमा भनेर हामी सुरु गरिरहेका छौँ। गणेश मन्दिरबाट हाम्रो प्रोग्राम सुरु हुन्छ भने गणेश मन्दिर हुँदा हामी ड्याम साइडसम्म पुग्ने हाम्रो प्लान छ। अब त्यहाँ अलिकति बाटोको समस्या अहिले हामीले देखिरहेका छौँ। मलाई अहिले भर्खरै मैले मेयर साहबसँग कुरा गरेको थिएँ, उहाँले त्यो बाटो हामी क्लिन गर्छौँ भन्नुभएको छ। त्यति बाटो ड्यामसम्म क्लिन भएछ भने हामी ड्यामै पुग्छौँ, यदि भएन भने हामी अलिक थोरै त्यसलाई छोटाउँछौँ होला। त्यसपछि गएर गौरा चोकदेखि बाट मन्दिर चोकसम्म जाने प्लान छ र हात्ती चोकदेखि बाट यताको लगेर यो हर्मिटेजसम्म हामी पुग्ने हाम्रो टार्गेट छ। यसपालि हामीले अलिकति लम्बाएको छौँ, त्यसरी अगाडि गरेका छौँ भने 30 गतेको दिनमा हामीले चाहिँ यो ठाउँमा यो नजिकै यो मुना के अरे यो टाइगर वाइल्ड क्याम्पको आरामा एउटा जग्गा हामीले भाडामा लिएर त्यहाँ चाहिँ घेरेर चाहिँ एउटा हामीले चाहिँ स्टेट प्रोग्राम गरेका छौँ। त्यो एक दिनको लागि, किनभने त्यो न्यु इयर्सको दिन भएको हुनाले सहरमा आउने मान्छेहरूले पनि पहिला प्रोग्राम खासै त्यस्तो केही गरिन्छ भन्ने मेसेज जान्छ कि भन्ने डरले हामीले एउटा प्रोग्राम गरेका छौँ। कलाकारहरू बोलाएर हामीले सानो प्रोग्राम राख्दैछौँ भने बाँकी 1-2 दिन चाहिँ हामीले बाटोमै, त्यो दिनमा पनि बाटोमा चाहिँ हुन्छ नै, सँगसँगै अरू 1 गते र 2 गते चाहिँ बाटोमै झाँकीहरू हिँडाएर, झाँकी किन हो भन्दाखेरि यो सरस्वती भन्नुपर्दाखेरि वाइल्ड लाइफ टुरिज्म भन्नु अलिकति कहलेको ठाउँ पनि हामीले कल्चर हाम्रो बिर्सिनु हुँदैन। हामी यहाँ धेरै किसिमको हाम्रो हिन्दू कल्चर हाम्रो धेरै, त्यसै पनि हामी धनी छौँ, हामी धनी देश यो हिन्दू एउटा हाम्रो कल्चरले धनी छौँ, त्यसले गर्दा कल्चर जोगाउनुपर्छ भन्ने हिसाबले हामी झाँकी विभिन्न किसिमका जस्तै गुरुङको, मगरको, चौधरीको किन नहोस् विभिन्न झाँकी बजारमा आफ्नो पोसामा गीत गाउँदै अगाडि बढ्छन् भने रेस्टुरेन्टमा बसेर खाना खाने मान्छेले त्यहाँ बसी बसिकन आफ्नो चाहिँ त्यो प्रोग्रामहरू हेरिरहनु पाएको हुन्छ। त्यस्तो खालको एउटा प्रोग्राम हामी राखेका छौँ। गर्ने कसरी त भन्ने कुरा पनि हजुरहरूको चिन्ताको विषय हुनसक्छ पत्रकार साथीहरूको। हामीले यसलाई अलरेडी एकजना नगरपालिकामा जुन ठेक्कापट्टा गर्ने कालिका कंकाली माई समथिङ भन्ने संस्थासँग हाम्रो एग्रिमेन्ट भइसकेको छ र सँगसँगै हामीले गाउँमा नवगुरु आमा समूहलाई जिम्मा दिएका छौँ। आमा समूहलाई हामीले केही नभए पनि फर्स्ट दिन के अरे 29, 30, 1, 2, 3 गतेसम्म चाहिँ प्रत्येक बाटो बढाएदेखि सबै सरसफाइ गर्ने र त्यो फोहोर ठाउँ हामी थुप्राइदिनुहुन्छ र अनि हाम्रो कङ्काली माईसँग हाम्रो एग्रिमेन्ट भइसकेको छ। उहाँहरूले आफ्नो फोहोर खान लानुहुन्छ। त्यो फोहोर पनि हामीले बिहान 5 बजीदेखि सुरु गर्ने र 7 बज्दाखेरि सबै क्लिन भइसकेको हुनुपर्छ। एउटा हामीले लेखौँ अथवा हामी सबै गाउँले मिलेर एउटा नमुना गरौँ, यसपालि फोहोर बिहान उठ्नु पाएको छैन, क्लिन भइसकेको छ भन्ने खालको एउटा चाहिँ म्यासेज दिनुपर्छ। हामीले त्यो कुरा पनि एउटा चाहिँ अगाडि बढाउन खोजिरहेका छौँ यसपालि। विभिन्न सङ्घ संस्थाबाट काम भएका साथीहरू, पत्रकार मित्रहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्दै मलाई आशा छ, हामीलाई आशा छ तपाईँहरूले यसपालि सौराहा पनि धेरै सहयोग गर्नुहुनेछ, प्रचार प्रचार गरिदिनुहुनेछ सौराहाको भन्ने पूर्ण आशाका साथ मेरा कुरा यहीँ टुङ्गाउँदै फोहोर ओपन भएको पनि घोषणा गर्दै म अहिले यहाँबाट बिदा हुन्छु। धन्यवाद।
फलाफीज्यूहरू, यहाँहरूको जिज्ञासा, यहाँहरूको सुझाव, यहाँहरूको राय अबको क्रममा हामी लिने प्रयास गर्दैछौँ।
गरिसकेका छौँ र अहिले जे मेनु चलेको छ त्यतिखेर त्यही मेनु चल्नुपर्छ। अहिले थाहा छैन, अब अहिले पानी उहाँहरूले 50 रुपियाँ बेच्नु भएको छ भने पनि त्यो अब बेचिरहनु भएको छ, तर त्यो अहिलेको मेनु त्यतिखेर हुनुपर्छ। त्यतिखेर चाहिँ फेस्टिभलमा चाहिँ जति पनि लिन पाइन्छ भन्ने खालको सोच चाहिँ राख्नु हुँदैन भनेर हामी मेनु कलेक्सन गरेर मेनु हामी एक्जाम्पल स्याम्पल राख्दैछौँ। अब भोलि तपाईँहरूमा त्यस्ता गुनासो केही पाउनुभयो, देख्नुभयो भने गुनासो हामीलाई गुनासो पेटी पनि हामीले बनाउँदैछौँ। त्यसमा हामीलाई गुनासो सुन्ने एउटा हामीले ठाउँ पनि बनाउँछौँ, त्यहाँ आएर हामीलाई भन्नुहोला, हामी कारवाही गर्नेछौँ। Thank you.
जम्मा 5 मिटरको बाटो वान वेको जस्तो पुलबाट हेर्दाखेरि बिदाको दिनहरूमा एकदमै असहज अवस्था देखिने, एउटा गाडीले अर्को गाडीलाई ओभरटेक गर्न नसक्ने अवस्थाको बाटोलाई हामीले विगत 2 वर्षदेखि पूर्वाधारको बजेटबाट त्यो बाटोको विस्तार कार्य यहाँहरूले देख्नुभएको छ। 11-12 फुट अर्को चाहिँ पर्खाल लगाएर त्यो बाटो विस्तार गरिएको र त्यसमा फिलिङ गरेर यस वर्ष त्यो बाटोमा 7 मिटरको पिच कायम हुने गरी भनेर चाहिँ पूर्वाधारबाट चाहिँ ठेक्का परिसकेको, ठेकदारले काम अगाडि बढाएको अवस्था छ। यो ठेक्कापट्टाको कुरोमा चाहिँ हामीले उपभोक्ता समितिबाट काम गरेको भएदेखि यो दिनभित्रमा काम भ्याउँ भनेर चाहिँ कसिने अवस्था हुन्थ्यो भने ठेकदारहरूको अलिकति यो नभ्याएर अथवा चाहिँ नटेरेर के भनौँ, अब यो कर्मचारीहरूले पनि त्यसमा हामी हिजो मात्रै मेयर साहब र म यो बाटोमा धुलो उड्यो, यहाँनिर चाहिँ त्यो कटिङ गरेर जुन रोडलाई कटिङ गरिएको छ त्यसले एक्सिडेन्टको सम्भावना बढाउँछ, कमसेकम WBM त तपाईँहरूले तुरुन्तै गरिदिनुहोस् भनेर हिजो मात्रै हामी चाहिँ त्यहाँ पुगेर आएको अवस्था छ। त्यो बाटो मलाई लाग्छ छिटोभन्दा छिटो चाहिँ WBM गरेर यो वैशाख महिनाभरिमा कालोपत्र हुन सक्ने सम्भावना छ भन्ने मैले बुझेको छु भने सौराको व्यवसायी साथीहरूले सौरामा ढल भएन भनेर धेरै अगाडिदेखि गरेको गुनासोको पहिलो सम्बोधन हुन लागेको छ। अलिकति भत्किएर के भयो त, तुरुन्तै केही समयमा राम्रो भइहाल्छ भन्ने कुरा बुझिदिनलाई अनुरोध गर्न चाहेँ। धन्यवाद।
29 गतेदेखिबाटै हामी चाहिँ 3 गतेसम्म हामीसँग काम गर्नुहुन्छ। हाम्रो एउटा एक किसिमको अन्डरस्ट्यान्डिङ र एग्रिमेन्ट भइसकेको छ भनेदेखि हामीले अब डेफिनेटली हामीले हिजो मात्रै सिडिओ र डिएसपी साहेबसँग, सिडिओ र अनि एसपी साहेबसँग हाम्रो हिजो मिटिङ भएको थियो र अब हामीले उहाँहरूसँग पनि हामीले स्वीकृति लिएर एउटा चाहिँ उहाँहरूले हामीलाई चाहिँ यो फेस्टिभलको लागि पूर्ण सहयोग गर्ने उहाँहरूले बाचा दिनुभएको छ। र सँगसँगै हामीले यो अहिले यो ट्राफिकको लागि मेन नै अब अहिले भन्नु पर्दाखेरि सौरामा नयाँ वर्ष भन्ने बित्तिकै अब बिस्तारै हामी नेपालीहरूलाई चाड चाहिएको छ, कुनै एउटा फेस्टिभल, त्यो माथि अब गुड फ्राइडे भन्ने कुरा आउँछ। सौरा अलिकति बढी चाड भएको हुनाले हाम्रो अहिले रेबन अथवा हाम्रो यो टोल बिहान साथीहरूको टार्गेटै यसपालिको फेस्टिभल के भने क्राउड कन्ट्रोल कसरी गर्ने, ट्राफिकलाई कसरी हामी कन्ट्रोल गर्न सक्छौँ। अफकोर्स ट्राफिक कन्ट्रोल गर्ने ट्राफिक साथी हुनुहुन्छ, हुँदा हुँदै पनि हामीले पनि साथ कसरी दिन सक्छौँ भनेर 3 ठाउँमा हामीले पार्किङको व्यवस्था मिलाएको छौँ। जस्तै मान्य एक्जाम्पल त मन्दिर पौडा आउँदाखेरि उता पार्किङ छ भने यतापट्टि सेभेन स्टारको नजिकै यतापट्टि अर्को पार्किङ छ भनेदेखि यतापट्टि यो कोटारा चोक हार्मिक अगाडि अर्को पार्किङ गरेर तिनतिरबाट पार्किङ राखेर हामीले पार्किङको व्यवस्था पनि मिलाएको छौँ। Thank you.
आजको यस कार्यक्रमको प्रमुख अतिथि रत्ननगर नगरपालिका कार्यालयका नगर प्रमुख श्री नारायण बन्ज्यू, ध्रुव गिरीज्यू, रेवान महिला अध्यक्ष श्री प्रतिनिधिज्यूहरू, पत्रकार मित्रज्यूहरू, सदस्यज्यूहरू लगायत रेवान महिला समूहका सदस्य। तसर्थ यस वर्ष पनि यहाँहरूको पूर्ण कदर, पूर्ण सहयोग र सक्रिय सहभागिता रहने अमूल्य समय र आजको यस कार्यक्रमको लागि निःशुल्क रूपमा हल उपलब्ध गराउनुहुने रेवान सौराका सचिव श्री शम्भु प्रसाद मालीज्यूलाई धन्यवाद दिँदै बिदा दिवा खानामा।